नेपालमा ग्यासको हाहाकार, एउटै ग्यासको मूल्य 4600, कहिले हुन्छ समाधान? दर्शकवृन्द, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले भर्खरै ग्यास खोजेर आउनु भएको हुनुपर्छ, नत्र भए तपाईँको घरमा पाक्दै गरेको खाना रोकेर पनि तपाईँ ग्यास खोज्न पुगेको हुनुपर्छ, होइन भने तपाईँ ग्यास बल्ल भेटेर ल्याएको हुनुपर्छ। बजारमा खाना पकाउने एलपी ग्यासको चरम अभाव छ। सर्वसाधारणले सहज रूपमा ग्यास पाउन सकेका छैनन्। दैनिक जीवन नै प्रभावित बनेको छ। डिपोहरूमा रित्ता सिलिन्डरको लामो लाइन छ भने खुद्रा विक्रेता कहाँ नाम टिपाएर हप्तौँ कुर्नुपर्ने बाध्यता छ। कतिपय स्थानमा त ग्यास उपलब्ध भए पनि रेगुलर कस्टमरका नाममा नयाँ उपभोक्तालाई फर्काइने प्रवृत्ति मौलाएको छ। यता नेपाल आयल निगम र उद्योगीहरू ग्यास आयात बढेको बताउँछन्, आपूर्ति सहज भइसकेको दावी गर्छन्। निगमका अनुसार पछिल्ला दिनमा भारतबाट हुने ग्यास आयात सामान्य अवस्थामा फर्किएको छ, तर बजारको वास्तविक अवस्था भने त्यसको ठिक उल्टो छ। उपभोक्ताले ग्यास नपाउँदा दैनिक खाना पकाउने समेतको समस्या हुने गरेको छ। यही अभावको मौका छोपेर बजारमा कालोबजारीको धन्दा चलेको छ। फरक कम्पनीका सिलिन्डर साट्न नमिल्ने बहाना बनाउने, नयाँ सिलिन्डर किन्न बाध्य पार्ने र मन लाग्दी मूल्य असुल्ने धन्दा खुलेआम चलिरहेको छ। सामान्य अवस्थामा एक कम्पनीको सिलिन्डर अर्को कम्पनीमा साट्न सकिने भए पनि अहिले विक्रेताले यसलाई रोकेर उपभोक्तामाथि अतिरिक्त भार थपिरहेका छन्। बजारमा ग्यास सहितको नयाँ सिलिन्डर सेट 3500देखि 4000सम्म उपलब्ध हुनुपर्नेमा 4600देखि 4800 रुपियाँसम्म असुल्ने गरिएको छ। यसमा ग्यासको मूल्य करिब 1910 रुपियाँ मात्र हुने भए पनि बाँकी रकम सिलिन्डरको धरौटीका नाममा असुलिन्छ। तर अधिकांश विक्रेताले बिल नदिने भएकाले भोलि सिलिन्डर फिर्ता गर्दा उपभोक्ताले धरौटी रकम फिर्ता पाउने सुनिश्चितता हुँदैन। उपभोक्ता अधिकारकर्मी विष्णुप्रसाद तिमिल्सिनाका अनुसार अहिले बजारमा ग्यास बेच्ने भन्दा सिलिन्डर बेच्ने धन्दा चलेको छ। व्यापारीहरूले वर्षौंदेखि थन्किएका प्रयोगयोग्य नभइसकेका सिलिन्डरहरू उपभोक्तालाई भिडाएर ठूलो मुनाफा कमाइरहेका छन्। 4600सम्म असुल्ने तर बिल नदिने काम सिधै कालोबजारी हो। नेपाल एलपी ग्यास उद्योग सङ्घका निवर्तमान अध्यक्ष शिवप्रसाद घिमिरे पनि उपभोक्ताको खाली सिलिन्डरको धरुटी बापत 2640 रुपियाँ अत्याधिक भएको स्वीकार गर्छन्। उद्योगहरूले डिलरलाई 1800देखि 2000 रुपियाँसम्म धरौटीमा सिलिन्डर उपलब्ध गराउँछन्। उपभोक्तासम्म पुग्दा यो रकम 2000देखि 2200 रुपियाँसम्म हुनुपर्नेमा 2600 रुपियाँ लिनु अनुचित हो। सरकारी नियमनकारी निकायको कमजोर अनुगमन र व्यापारीहरूको मिलेमहत्वका कारण बजारमा यो समस्या दिन प्रतिदिन जटिल छ। ग्यास जस्तो अत्यावश्यक वस्तुमा भइरहेको यो कालोबजारीले नागरिकको चुलोमै सिधा प्रहार गरेको छ। सरकारको प्रभावकारी हस्तक्षेप, नियमित अनुगमन र कडाइका साथ कानुन कार्यान्वयन नगरेसम्म यो समस्या तत्काल समाधान हुने देखिँदैन। उपभोक्ताले सहज मूल्यमा ग्यास पाउने वातावरण सिर्जना गर्न राज्यले अब ढिलाइ नगरी कडा कदम चाल्नुपर्ने देखिएको छ।